हाम्रो एकादशी समूहको हाम्रो मातामा हाम्रो अध्यक्षज्यू, पुरानो भूतपूर्व अध्यक्षज्यूहरू, सहयोगी साथीहरू, सबै दिदीबहिनीहरू, सबैमा मेरो तर्फबाट राधे राधे।
राधे राधे।
आज मिति 2083 साल अधिक ज्येष्ठ 13 गते बुधबार एकादशी। आज एकादशी बिहान 8 बजेर 17 मिनटसम्म, अहिले द्वादशी लगाइसकेको छ, 8 बजेर 17 मिनट।
ए भ्याइस।
यस्तो थियो, हिजो पनि 8 बजीसम्म थियो, हिजो मान्न मिलेन, आज बिहानसम्म भयो।
ए।
यो सूर्य उदयलाई लिने चलन हुन्छ, त्यही भएर अहिले 8 बजीसम्म भएको हुनाले यो द्वादशी सुरु भयो।
ए।
द्वादशीसँग छोइएको एकादशी राम्रो मानिन्छ, त्यही भएर यतै
अँ।
यो चाहिँ 8 बजे भएको यो।
गर्नु पर्यो। अब आउने एकादशी हाम्रो 28 गते बिहिबार एकादशी छन्।
अँ।
त्यो दिन अलिक कुरा छन्, बेलुका 6 बजीसम्म रहेछन्। 28 गते बिहिबार छ है, परमा एकादशी।
उम्।
अब यो अहिले अधिक ज्येष्ठ यता त भनेको हुनाले यहाँ पात्रमा केही लेखेको कुरा मैले भनिदिन्छु। यो अधिक मास मलमास भन्छन्, त्यसको अर्थ बताइदिउँला। खास पुरुषोत्तम मास हो, भगवान्ले यो महिनालाई आफ्नो नाममा लिनुभएको, त्यही भएर यो पुरुषोत्तम मासमा 30 दिन भए पनि 33वटा अपुदान भन्ने रहेछ, यसलाई मालपुवा भन्दा रहेछन्।
ठक्क हो।
मालपुवा चाहिँ 33वटा मालपुवा बनाएर भगवान्को नाम 33वटा नाम छ, या पात्रमा छ, 33वटा नाममा भगवान्ले पूजा गर्ने हो। त्यो मालपुवा राख्दाखेरि पनि काँसोको थालमा राख्ने, काँसको थालले ढाक्ने र पहेँलो कपडाले छोप्ने। त्यसमाथि काँसको कटोरमा घिउ, कालो तिल र स्वर्ण प्रतिमा भनेको सुनको केही नभए घोचेर त्यो राखेर भगवान्को 33वटा नामले पूजा गर्ने, भगवान् विष्णुकै नाम हो। त्यसो गरिसकेपछि बल्ल यो पुरुषोत्तमको पूजा के हो, चढाउने चिज के हो भन्ने कुरा यो भगवान् विष्णुको लागि अलग्गै हो। बाँकी अरू चढाउने खाने फलफुल यो नियमित कुरा हो। मालपुवा रहेछ प्रसिद्ध, त्यतिखेर भगवान्ले अपुदान भन्दा रहेछ त्यतिखेरको त्यो भाषामा। यो काठमाडौँतिर धेरै मालपुवाको चलन चलेको पनि त्यही भएर होला कि त्यहाँ बढी धर्मकर्म बढी हुन्छ नि त, त्यही भएर यो रहेछ। अब आज हामीले जुन एकादशी महिमा भनेर आज हामीले एकादशी पाठ पढ्न जाँदैछौँ, सबैलाई थाहा भएको कुरा हो। अहिले अधिक मासको आजको चाहिँ पद्मिनी नामको एकादशी। भगवान् श्रीकृष्णले 5 पाण्डव र पाञ्चाली द्रौपदी सहित र अरू सबैलाई सुनाउने कथा यता ब्रह्माजीले कुनै बेला नारायणलाई भनेको कुरा र यो मलमासको बेलामा पुरुषोत्तम मासको बेलामा बद्रीनाथमा भएको नारायण भगवान्ले नारायणलाई बताएको कुरा।
र नैमिषारण्य क्षेत्रमा शौनकादि सहित 88,000 ऋषिहरूलाई सुतजी वेदव्यासको व्याख्याता चेला सुतजीले भनेको कुराहरू यहाँ मैले तपाईँहरू सामान्य राख्दैछु। भगवान कृष्णले युधिष्ठिरलाई अब आउने महिनाको एकादशी के हो, यो एकादशी कसरी मानिन्छ, कसरी गरिन्छ भन्दै जाँदाखेरि हिजो अस्तिको जस्तो नियमित एकादशी वर्षमा 24वटा हुन्छ, तर यो 3 वर्षपछि थपिने एकादशी 2टा आउँछ गर्दा 26वटा हुन्छ। युधिष्ठिरजीले भन्नुभयो, होइन हजुरले त 24वटा एकादशी भनेर हामीले बताउनु भएको थियो, यो अहिले यो 25औँ एकादशी कसरी पर्यो र 25औँ र 26औँ नम्बरमा भएको एकादशी कहिलेकाहीँ मात्र आउने, यसको कारण बताइदिनु पर्यो, मलाई जान्न जिज्ञासा रह्यो भनेपछि भगवान् कृष्णले अब धर्मको लागि धर्मराजै भन्छन् युधिष्ठिरलाई, तिमीले धर्मको बारेमा यस्ता कुरा जान्न खोज्यो, मलाई खुसी लाग्यो, मैले बताइदिन्छु भन्नु उहाँले भन्नुभयो। यो पृथ्वीमा दुईटा मास हुन्छ, एउटा सौर मास सूर्यबाट, एउटा चन्द्रबाट चल्ने चन्द्रमास हुन्छ। हाम्रो यो तिथिहरू सबै, तिथिमा आउने राशिहरू सबै चन्द्रमास हो। वैशाख जेठ महिना हामीले मान्छौँ सौर मास हो, जनवरी फेब्रुअरी कसैले मान्छ, अब आफ्नो देशको भाषा अनुसार 12 महिना मान्छ, त्यो सौर्य मास हो। सौर्य मास गर्दाखेरि टोटल 365 दिनको एक वर्ष गरायो। चन्द्रमास गर्दाखेरि 29 दिन, 29.5 दिन यस्तैको चन्द्रमास हुन्छ। यो 14 दिन 15 दिनको कृष्ण पछि 14-15 दिनको शुक्ल पछि गर्दाखेरि 30 दिन हुन्छ, कहिले तिथि टुटेको हुन्छ, कहिले बढेको हुन्छ। यो गर्दाखेरि झन्डै 354 दिनको एक वर्ष हुन्छ। सूर्यमास र चन्द्रमासमा 11 दिनको फरक पर्यो। त्यो 11 11लाई जोड्दा जाँदाखेरि 11 त्यहाँ 30 दिन, झन्डै 2.5 वर्ष 3 वर्षको आसपासमा एक महिना बढ्न गयो, चन्द्रमास बढ्न गयो। यस्तै एक महिना बढ्दै बढ्दै जाने हो भने त तालमेल नमिल्ने भयो। त्यहाँ चाहिँ ज्योतिषीहरूले के गरिदिनु भयो भने चन्द्रमासलाई फेरि ठ्याक्क सौर्यमाससँग मिलाउनको लागि यो अहिले अधिक मास, ज्येष्ठ अधिक मास भनेको सूर्यको हिसाबले अधिक मास भनेको होइन, चन्द्रमासको हिसाबले यो अधिक मास भएको। अहिले गन्ने हो भने 12 महिना हुन्छ। हेर्नुहोस्, यो ज्येष्ठ अधिक मास फेरि शुद्ध ज्येष्ठ भनेर पढेको भने 12 महिना हुन्छ, दिन त्यति नै हुन्छ। तर यसलाई तिथिको हिसाबमा अगाडि आउने वर्षको तिथिमा मिलान गर्ने, यता पछाडिकोलाई मिलान गर्ने गर्दाखेरि तिथिको हिसाबले यो 13 महिना भयो। कति महिना भयो? 13 महिना। दुईवटा एकादशी बढेपछि एक महिना बढ्यो भनेको 13 महिना। यसरी यसलाई मिलान गरिएको। यो मिलान गर्दाखेरि हे युधिष्ठिर, धेरैले के भनिदिए भने 12 महिनाले आफूले प्रत्येक वर्ष नुहाइधुवाइ गर्दा के के गर्दा यिनले आफ्नो शरीरबाट निस्केका मलसल सबै चिज थुप्रो लाउँदै लाउँदै जाँदाखेरि 3 वर्षमा यति बढेको भएर त्यसलाई मलमास सबैले फालेको मल हो भनेर भन्थे। हेत्तेरिका, त्यस्तो मलमास त होइन भने मसँग पनि आएको थिएँ मलमास त्यसरी रुन, तिमीले कुरो सुनेको ठिकै हो। सबैले मलाई हेला गरे, यो मलमास हो, यो नराम्रो महिना हो, नराम्रो वर्ष हो, यसमा केही गर्नुहुन्न भने त्यो मलमास रुँदै रुँदै भगवान् कृष्ण कहाँ पुगेका थिए। त्यहाँ त भगवान् कृष्णले उनको दुःख देखेर तिमीलाई मलमास जसले भने त्यो गलत कुरा छ, तिम्रो मलमास होइन, तिमी किन रुँदै आएको? तिमी भनेको पुरुषोत्तम मास हो, तिमी भनेको भगवान् विष्णुको अवतार हो, भगवान् विष्णुको महिना हो, भगवान् विष्णुको नाम जसलाई हामीले पुरुषोत्तम भन्छौँ त्यो महिना तिम्रो। मान्छेले नबुझेर अरूले नबुझेर तिमीले इल्लीबल्ली पारिदिएको। अब तिमीहरू पुरुषोत्तम मास हौ, मलमास होइन पुरुषोत्तम मास हौ। अनि फेरि यो पुरुषोत्तम मासमा केही गर्नुहुन्न, यो त यस्तो भएको उस्तो हो, यहाँ पूजाआजा के गर्नु त अघि पछिको नियमित पूजाआजा चैत वैशाख जेठ अघि पछि माघका गर्ने काम अघि पछि गर। यो बेलाको पुरुषोत्तम मास भनेको मात्रै भगवान् विष्णुलाई सम्झेर आराधना गर। जतिसुकै नुहाइधुवाइ गर्न नदी नालामा जाऊ, पूजाआजा गर, सबै चिज गर, सबभन्दा बढी फल यसमा हुन्छ। 10,000 वर्षमा हामीले नदी नालामा गएर हामीले नुहाइधुवाइ स्नान गरेर आए पनि त्यसबाट त्यति फल पाइँदैन जति पुरुषोत्तम मास एक महिनामा हामीले स्नान गर्दा प्राप्त गर्न सक्छौँ। त्यही भएर तिमीहरूको महिमा धेरै ठुलो छ भनेर त्यसरी सम्झाएर राखेको हुनाले हे युधिष्ठिर, यो चाहिँ मलमास होइन, यो चाहिँ पुरुषोत्तम मास हो, त्यो कुरा बुझ। युधिष्ठिरले बुझ्ने छ, हामीले त यहाँ बसेकाले होइन भनेर बस्ने मिल्छ र? यो कसलाई भनेको? यसो विचार गर्दा हामी बसेकालाई हो नि त।
हो
यो किताबले सुनाएको त जसले पढ्छ त्यसलाई भनेको हो नि।
हो
हामीले पनि यही भन्नु पर्यो, यो पुरुषोत्तम मास हो, मलमास मलमास। अब सानोमा मैले मलमासै सुन्थेँ, मलमास हो बार्नुपर्छ, केही गर्नुहुन्न गरी, यो त राम्रो महिना होइन भने। अहिले यसो पढ्दै बुझ्दै बुझ्दै जाँदा त मलमास भनेको त भगवान् विष्णुको महिना, उनको नामबाटको पुरुषोत्तम मास हो छ। त्यही भएर अहिले गुरुहरूले पुरुषोत्तम मासमा पढ्ने 63 अध्यायको एउटा पुस्तक पनि बनाउनु भएको छ। आमाले भन्नुभएको थियो मसँग पुस्तक छैन, मैले ल्याएको थिएँ, किन 3 वर्षमा पढ्ने, दिनदिनै यसको कथा नपढ्ने, त्यही भएर किताब पनि ल्याइएन। तर टेलिभिजनमा यसको बारेमा दिनदिनै व्याख्या दिएको हुन्छ, हजुरले त्यो टिभी हेर्दाखेरि सुन्नुभयो भने पुरुषोत्तम मासको।
हो त।
त्यसपछि युधिष्ठिरले त्यसो भए त पुरुषोत्तम मास त धेरै राम्रो कुरा पो रहेछ, पुरुषोत्तम महिमा त धेरै राम्रो रहेछ, त्यसै नै पुरुषोत्तम महिमा एकादशी पर्छ कि पर्दैन त? हेत्तेरिका युधिष्ठिर, बच्चा बच्चीले जस्तो कुरा नगर, तिमी जस्तो बुझ्ने मान्छे भएपछि यो एकादशीमा त झन् दुईटा एकादशी छ जुन अघि पछि पर्दैन, त्यो बेलाको एकादशी हो। शुक्ल पक्षमा पर्ने पद्मिनी एकादशी, कृष्ण पक्षमा पर्ने परमा एकादशी। हेर त पुरुषोत्तम मासमा अहिले हामीले 3 वर्षपछि यो पुरुषोत्तम मासको एकादशी पर्यो। अब यही एकादशी पर्न अझै 3 वर्ष पर्खनुपर्छ। 3 वर्षमा आउने यो एकादशी सबभन्दा ठुलो एकादशी हो र यो आजको एकादशी मात्र होइन, अब आउने 15 दिनपछिको एकादशी, यो दुईटा जो मिलाएर बल्ल पूर्णता हुन्छ। त्यही भएर परमा र पद्मिनी एकादशी दुवैको बारेमा समान महत्त्व छ र दुवैको व्रत बस्नुपर्छ। एउटाको व्रत बसेर पुरा फल पाइँदैन।
यो कथा सुन्न पाउनेहरू भाग्यमान
त्यसो भए यसको अरू केही दृष्टान्त केही छ त भन्ने त्यहाँ सुनाएपछि अनि उहाँले जाने त्यहाँ अगाडि उसलाई द्रौपदीलाई पनि त्यहाँ भन्नुभयो, हेर तिमीहरूले पुरुषोत्तमको कुरा सुनेको छैनौ, यही द्रौपदी जुन छन् 5 पाण्डवको श्रीमती भएर बसेछन्, यही द्रौपदीको कथा पनि पुरुषोत्तम मासबाट आएको हो। सुन्न चाहन्छौ द्रौपदी कसरी भएकी हुन्, 5वटा पति कसरी पाएकी हुन् भनेर यो पुरुषोत्तमको बारेमा भनेकै अब यो पुरुषोत्तम अध्यायबाट भनिदिएको मैले सँगै एकै ठाउँमा घुमाइ घुमाइ लगेँ, किनभने यो एकादशी नै पुरुषोत्तम मासको एकादशी हो।
हो नि।
त्यही भएर यसका सबै कुरा एकादशी र सँगसँगै पुरुषोत्तम मासको कुराहरू आउँछ। त्यही भएर मैले अस्ति अस्ति बोलाउँदाखेरि पनि मैले सबै हेरेर अहिलेसम्मको आजको एकादशीमा बाँकी अलिअलि आउने कुरा आउने एकादशीमा पुरुषोत्तम मासको बारेमा बताइदिन्छु भने त्यहाँ चाहिँ जम्मैलाई झन् इच्छा भयो, होइन द्रौपदी कसरी जाने, पहिला के थिइन्, यिनीलाई पुरुषोत्तम मासको के असर पर्यो, पुरुषोत्तम मासले के गरेछ भनेर भनेपछि ल यो कुरा पनि बताइदिन पर्यो। द्रौपदी कुनै बेलामा चाहिँ मेधावी राजाको छोरी रहेछन्, अघिल्लो जन्ममा मेधावी राजाको छोरी रहेछन्, अरू सन्तान रहेनछन्, यही द्रौपदी रहेछन्। यिनी चाहिँ हुर्किन् बढिन्, राजखानामा बसेको सबै चाहिँ राम्रो छ। घरका बाबामा राजा रानीले एउटै छोरी छ के अरे, यसलाई मिल्ने छोरा कोही लाउने मान्छे पनि पाइएन, राजा छोरा पनि पाइएन, बिहा नगर्ने होला, यतिकै बस्दै जान्छन् भने बिहा गरिदिएनछन्। यिनी हलक्क बढिन्। गाउँमा आफ्नो कति सँगी साथी थिए, सबै बिहा गरेर गएका, घर गएका आउँछन्, एकदम गहनाहरू लाएर लरक लरक पारेर होइन, राम्रो आफ्नो गेटअपमा बस्ने हो भने त नेपालको संस्कार अनुसारको सिन्दुर सिन्दुर टोली सबै लाउने भने त अरू संसारकै सबै ड्रेसभन्दा सबभन्दा उत्तम ड्रेस हो गरेर क्या यो भगवान्ले दिएको। सबै आफ्नो साथीहरू त्यस्तो ड्रेसमा चाहिँ आउने, आफू भनेको केही पनि छैन, न रातो छ न टिका छ न टालो छ, एकदम अप्ठ्यारो भयो, बिहा भएन, बिहा गर्ने अवसरै पनि पाइनन्, उमेर बढ्दै गयो, अरू कोही पनि छैनन्, राजा पनि मरे, रानी पनि मरिन्, एक्लै भइन्, दुःख पाइन्। अब मैले के गरौँ? राजाका छोरी थिइन्, त्यो अलिक साहस थियो, होइन गएर एक ठाउँ जङ्गलमा गएर तपस्या गर्नु पर्यो, तपस्या गर्छु, तपस्याबाट केही हुन्छ कि भने त्यही तपस्या गरेर बस्दा बस्छु भनेर बस्ने बेलामा कहाँबाट दुर्वासा ऋषि आएछन्। दुर्वासा ऋषि, दुर्वासा भन्ने हजुर सुन्दा अति रिसा ऋषि हुन्, रिसले तिनले कसैलाई श्राप दिए पनि लाग्ने, त्यस्ता दुर्वासा ऋषि आए। त्यो दुर्वासा ऋषिले चाहिँ त्यो नानीलाई भेटेछन्।
तिम्रो बाप मेधावी ऋषि, हामी ऋषिहरू सबै जान्नेहरूको चिनेको, तिमी यहाँ यसरी तपस्या गर्न बसेको रहेछौ, के अप्ठ्यारो भयो ल भन मलाई सबै कुरा भनेको। यस्तो यस्तो भयो, मैले चाहिँ बिहा गर्न पाइनँ, सबै साथी यस्तो भए, बाआमा पनि बित्नुभयो, मैले दुःख पाएर यहाँ आएर तपस्या गर्छ, भगवान्लाई मैले फेला पारेर मेरो कुरा भगवान्लाई राख्छु भने। त्यसो नि मैले राख, तिमीलाई अप्ठ्यारो परेको छ, अब तिमीले के गर भनेदेखि अब केही समयपछि यो पुरुषोत्तम मास आउँदैछ, पुरुषोत्तम मासमा भगवान् विष्णुको चाहिँ आराधना गरेर बस्नु, भगवान् विष्णुले तिम्रो मनोकामना सबै पुरा गरिदिनुहुन्छ। होइन, मैले त धर्म कर्म गरेर आएछु, मैले माघभरि नुहाएँ, वैशाखभरि नुहाएँ, अघिपछि नुहाउने दुने कार्तिक स्नान गरेँ, दान दातव्य सबै चिज गरेको छु, त्यत्रो यज्ञहरू सबै लगाएको छु। सबै लगाउँदाखेरि तपाईँले आएर त्यो सबै गरेको केही फाइदा छैन, पुरुषोत्तम मासमा काम गर भन्नुहुन्छ। यो पुरुषोत्तम भनेको के हो मलाई थाहै छैन, यतिखेर त केही गर्नुहुन्न। त्यसो मैले माघमा अघि पछि गरेको पूजा त जम्मै खेर गयो त, तपाईँले मलाई राम्रो अर्थ बुद्धि दिनु भएन, त्यत्रो गरेर आएकोलाई त्यत्रै जाने सबै यज्ञ सब होम पूजा गरेको रहेछ, तिमीले आशीर्वाद छ, तिम्रो राम्रो घरमा बिहा हुन्छ भनेर केही भनिदिनुहुन्छ भनेको त झन् उल्टा पाइटा त्यो गरेको केही छैन, अब यसो यसो गर भनेर भन्नुहुन्छ। कहाँ पुरुषोत्तम मासमा त्यो दुर्वासालाई अति नै रिस उठेको थियो, रिसा मान्छे, तैपनि अब आफ्नै ऋषिमुनिहरूको छोरी, अब उसले जाने नजाने जे बोले भइहाल्यो, यसलाई केही भन्दिनँ भनेर त्यो दुर्वासा ऋषि गए। गएपछि उनी फेरि भगवान् शिवको आराधना उसमा बसिन्, शिवजीको चाहिँ आराधना गर्न बसिन्, लट्टा फुकाइन सबै चिज गरेर ओम नमः शिवाय भन्दै त्यसरी बस्दै बस्दै जाँदाखेरि केही समयपछि भगवान् शिवले होइन साह्रै भयो, ती भक्ति नै रहेछन्, दर्शन त दिन पर्यो भनेर भगवान् शिवसँग दर्शन माग्यो। शिवसँग माग्न आउँदाखेरि तिनको एउटै माग थियो, मेरो बिहा भएन भन्ने। हेर्नु अब किन खाना लाउनु पुगेको थियो, सबै पुगेकै थियो, उनले पिर्थ्यो मेरो बिहा भएन। भगवान् शिवले भन्यो ल भन, तिम्रो के इच्छा हो, तिम्रो मनोकामना के हो, तिमीले किन यसरी जाने तप के गर्यौ, मलाई किन बारम्बार सम्झिराख्यौ भन्नु। अब पार्वती पनि सँगै थिइन्, सँगै त्यहाँ बसेर त्यसले के भन्छ, हे भगवान्, यदि तपाईँले मेरो दुःखमा साथ दिनुहुन्छ र मैले भनेको पुरा गर्नुहुन्छ भने पतिले पति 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 भने पाँचचोटि भनिन्छ, मलाई पति प्राप्त होस्। ओहो बडो अप्ठ्यारो भयो, नदिन मिलेन दिउँ भने पाँचवटा श्रीमान हुने भए, तथास्तु पाँचवटा जाने पति पाऊँ भनेर भन्यो। अब तिमीले पाँचवटा श्रीमान पाउने भयो के गर्छौ त द्रौपदी, यता बिहे भएन भन्ने, अब बिहा हुँदा पाँचवटा श्रीमान हुने। तिनी आत्तिन, ओहो म केटी, म सानो मान्छे, म बोल्न बिराएँ, तर तपाईँ त देउता मिलाएर भन्नु पर्थ्यो भनेको तिमीले के भन्यौ, मलाई संसारमा बलियो मान्छे चाहियो, संसारमा ज्ञानी बुद्धि भएको चाहियो, संसारमा इज्जत राख्ने चाहियो, गाना बजाउन सबै चिजमा च्याम्पियन चाहियो, धनुबारमा सबै अगाडि बढ्ने मान्छे चाहियो। त्यो सबै मान्छेमा एउटै गुण हुँदैन, कसैमा के को बल हुन्छ, कसैमा के को बल हुन्छ। यो तिमीले भनेको जति सबै पुग्ने पाँचवटा पतिमा हुन्छ। ती पाँचवटा पति पाएपछि तिमीले खोजेको सबै पतिभित्र केही न केही छ, तिमीलाई दुःख हुन्न। ओहो बर्बाद भयो, अब बुढी हुन थाले, पाँचवटा पोइ कहाँ गर्ने होला, छटपटिङ तिनी। त्यहाँ त भगवान्ले के भन्नुहुन्छ, हे बालिका नआत्त्यौ, यो जन्ममा तिम्रो बच्चा तिम्रो श्रीमान हुने कर्मैमा लेखेको छैन, आफ्नो भावीमा नलेखेको कुरा कुनै हालतमा पुरा हुँदैन। बा पनि बिते, सबै बिते, तिमी पनि अब केही समयमा तिमी अब समाधि लिन्छौ, अर्को जन्ममा तिमी एउटा राजाको घरमा जन्मिनेछौ, पाञ्चाल देशको राजा द्रुपदको छोरी भएर जन्मिनेछौ। त्यो बेला जाने तिम्रो विवाह पाँचवटा हुनेछन्। त्यो पाँचवटा कुरा नि मैले अहिले भनिदिन्छु। ती पाँच पाण्डव हुन्। त्यो पाँच पाण्डव जहाँ संसारमा हुने मनुष्यहरूको सबै गुण छ, तिमीले मागे जति सबै चिज त्यसमा प्राप्त हुन्छ, त्यति शक्तिशाली हुन्छौ। अहिले तिमीले परेको दुःख त्यतिखेर जाने पनि दुःख त हुन्छ, तर तिमीले प्राप्त गरेकोमा सबै कुरा सुख भएर जानेछ भनेको त्यहीँ बसेका छन् पाण्डव र द्रौपदीहरू। अब हो र म त्यस्तो थिएँ र यसो थिएँ उसो थिएँ भने कृष्णसँग थियो। अब कतिलाई सम्झना आउँछ ऋषिहरू, त्यस्तै तपस्वीले धेरैले पूर्वजन्मको थाहा हुन्छ भने अहिले पनि केही केही उसले भन्छन् महात्माहरूले पूर्वजन्ममा म यस्तो थिएँ भन्छन्। अब साँच्चै हो होइन जस भन्ने कुरा गर्छन्, कसैले भविष्यवाणी गर्छन् यहाँ यस्तो थियो भनेर बताउँछन् पनि गरे। कसैले सम्झिन्न, मान्छेले सबै कुरा सम्झिन्न, मान्छेलाई सम्झिने शक्ति दिँदैनन्, मान्छेलाई एकनासै सम्झिने केही नबिर्सने भए। तपाईँले कहीँ हिँड्दा ठेस लाग्यो होला, कहीँ चढ्दा यसो काटिएको होला, त्यो घाउ अहिले पनि दुखेर रुनुपर्ने हो, त्यो ठेस लाग्दाखेरि नङ उब्केको सम्झेर अहिले पनि रोको रोइ गर्नुपर्ने हो। कहिले ठेस लाग्यो त्यतिखेर रुनुभयो सकियो, कहिले हात काट्यो त्यतिखेर दुखेर रुनुभयो त्यो सकियो। त्यही भएर मान्छेलाई सम्झने र बिर्सने दुइटै गुण दिएको हुन्छ रे भगवान्ले। कुनै चाहिँ दुख पिर पऱ्यो भनेर एकचोटि रोएको कुरा एकछिन रोइन्छ, त्यहाँबाट त्यो सकिएर जान्छ, त्यसपछि मान्छे फेरि आफ्नै अवस्थामा फर्किन्छ। हेर द्रौपदी, त्यही भएर तिमीलाई यो कुरा याद हुँदैन। यसरी जाने सरल बताएको कुरा भगवान् कृष्णले त्यहाँ बताउनु भयो, यो चाहिँ नारायणले बताएको कुरा हो। र फेरि युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे कृष्ण, तिमीले यो हाम्रो पाञ्चालीको कुरा पनि गर्यो, अहिले यो पनि गर्यो, यस्तो चाहिँ कुनै एउटा काम छ जुन यो पुरुषोत्तम मासको कारणले भएको घटनाहरू केही छ भने अरू पनि सुन्ने इच्छा छ। ल त्यसो भए एउटा कुरा छ, तिमीले रावणको नाम सुनेको छौ कने? सुनेको छु, त्रेता युगमा भएको रामसँग लडाइँ गरेर मरेको रावण जान्दछु, राम भन्नु नै तपाईँ आफै हो भन्नुभयो। हो, यो रावण भनेको त्यो बेलाको एकदमै शक्तिशाली रावण थियो। तर रावण जस्तो बलियो मान्छेलाई पनि कार्तवीर्य भन्नेले च्याप समातेर जेलमा लगेर थुनिदिएको हो। त्यो कार्तवीर्य भन्ने कस्तो मान्छे थियो होला अब भनेपछि कृतवीर्य भन्नेको छोरा थिए, कृतवीर्यको पनि सन्तान थिएनन्, उनको श्रीमती 1000 जना थिए। ल अब आजकल कतिजना यहाँ जाने मान्छे झगडा गर्थे, मुद्दा मामला गर्थे। त्यो बेलामा 1000 श्रीमती भएको जाने राजा 1000 जना श्रीमतीबाट पनि सन्तान नभए, तर तिनको एउटा जाने श्रीमती, त्यो राजाको श्रीमती राजा हरिश्चन्द्र भन्ने सुन्नुभएको होला, उनको छोरी चाहिँ अनुसुईया थिइन्, अत्रि ऋषिको श्रीमती। त्यहाँ पद्मिनी थिइन्। यो अहिलेको हाम्रो एकादशीको नाम पनि पद्मिनी हो नि। त्यो पद्मिनीबाट यिनको सन्तान जब यिनीहरू यज्ञ गर्न गए, वन जङ्गलमा गए, त्यतिखेर अनुसुईया अत्रि ऋषिको अर्धाङ्गिनी अनुसुईया के भने ऋषि पत्नीसँग भेटेपछि अनुसुईयाले आशीर्वाद दिएको, तिनी यानि पद्मिनीलाई आशीर्वाद दिएपछि जन्मिएको छोरो कस्तो गरी आशीर्वाद दिए त्यतिखेर भने उनले के भनिन्, अब पुरुषोत्तम मास आउँदैछ, पुरुषोत्तम मासमा चाहिँ तिमीले यो व्रत गर, त्यो एकादशी सम्पन्न गर, तर दुइटै एकादशी गर्नुपर्छ। यो पुरुषोत्तम मासको एकादशी गर्दाखेरि दुईटा गरेपछि बल्ल पूर्ण हुन्छ। दुवै एकादशी पुरा गर्नु, त्यतिखेर तिमीलाई भगवान्को चाहिँ अवतार हुनेछ, ती भगवान्ले आशीर्वाद दिएपछि तिम्रो सन्तान हुनेछ भनेर अनुसुईया ऋषि पत्नीले भनिदिएपछि घर गएर एकादशीको यो पुरुषोत्तम महिनाको आउँदै थियो एकादशी, यस्तै पूजाआजा धेरै गरे। अब हामी त यसो बसेको देशमा पनि एकादशीलाई जस्तो रूपमा पनि मनाउन मिल्ने हुन्छ एकादशी। त्यसरी गरिसकेपछि भगवान् विष्णुको प्रकट भयो। अनि त्यो उसलाई सोधिन् पद्मिनी र कृतवीर्य राजाले, कस्तो पुत्र चाहियो तपाईँलाई भनेको। छोटकरीमा भन्ने हो भने तपाईँले देखि बाहेक कसैले मार्न नसक्ने त्यति बलवान चाहियो। तपाईँ भनेको भगवान् विष्णु बाहेक अरू कसैले मार्न नसक्ने त्यस्तो पुत्र चाहियो भनेपछि तथास्तु भनेर भगवान् लपाउनु भयो। त्यसपछि गर्भ भयो, त्यसैबाट जन्मेको कृतवीर्यको छोरो कार्तवीर्य। अब भगवान्कै आशीर्वाद विष्णु बाहेक कसैले जित्न नसक्ने भनेपछि रावणलाई जित्न सक्नु थियो, तर मार्ने कुरा भएन, ऊ त्यो बदमासी गरेको थियो, उसलाई चाहिँ जेल हाल्यो। यही कुरा युधिष्ठिर महाराजलाई भगवान् कृष्णले भन्यो, पुरुषोत्तम मासको कति शक्ति रहेछ, कति शक्तिशाली रहेछ, रावण जस्तो मान्छेले पनि थुन्न सक्ने आशीर्वाद पुरुषोत्तम भगवानैबाट आयो। द्रौपदीको यो पाँचवटा पति हुने कारण पनि पुरुषोत्तम मासबाटै आयो। अनि यिनलाई किन यो पाँचवटा भयो भने त्यतिखेर यिनले मैले वैशाख माघ कार्तिक सबै गरेँ, यो गरेँ त्यो गरेँ, यो पुरुषोत्तम महिना भन्ने त खासै मलाई यो जानेको पनि छैन, यो महिना भनेर म यसको पछि लाग्दिनँ भन्दा तिमीले भगवान् विष्णुको अलिकति अपहेलना गरेको हुनाले पाँचवटा पति त पायो महादेवबाट, तर त्यो अपहेलना गरेको कारणले पाँचवटा पति पाउँदाखेरि पनि तिमीलाई बिचबिचमा सङ्कट आउँछ र त्यो सबै सङ्कटमा उद्धार गर्ने भगवान् विष्णु नै हुनुहुन्छ। त्यही भएर त उनको चिरहरण गर्दाखेरि उनलाई त्यो धोती दिने काम कसले गरिदिएको? भगवान् विष्णु नै गएको। उनलाई जति अप्ठ्यारो पऱ्यो त्यो बेलामा गएर भगवान् विष्णु भनेको कृष्ण नै हो, भगवान् विष्णुको रूप, त्यसरी समस्या समाधान गरिदिएको हो। त्यही भएर पुरुषोत्तम मासको ठुलो महिमा छ। यो अहिले मैले तिमीहरूलाई चाहिँ यो बताएको पद्मिनी एकादशीको मात्रै हो। अब आउने 15 दिनपछि फेरि परमा एकादशीको बारेमा हुन्छ। परमा एकादशीको कथा सुनिसकेपछि सिङ्गो पुरुषोत्तम मासको कथा पुरा हुन्छ भन्ने कुराहरू भगवान् कृष्णले युधिष्ठिरलाई बताएको, नारायणले नारायणलाई भनेको कुरा, सुतजीले नैमिषारण्यमा सनकादि ऋषिहरूलाई भनेको कुरा यहाँ मैले हजुरहरूको अगाडि भने। श्री कृष्णार्पण वस्तु। श्री पुरुषोत्तम भगवान की, पुरुषोत्तम मास की, एकादशी माताको, मनकामना मन्दिरको, नीलकण्ठ मन्दिरको, हाम्रो गोल चौपारीको सम्पूर्ण भक्त महानुभावहरूको जय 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 राधे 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 राधे।
पुरा भयो बाबु। साथीहरूलाई राम्रो म त यस्तो यो होइन त्यो।
रहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गयो, प्रभु जसले नित्य गयो। दिन दिन निर्मल बन्दै, दिन दिन निर्मल बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे, जय जगदीश हरे।